नमस्कार, एभिन्युज एट 7 मा स्वागत छ। म सरोज कोइराला। सुरुमा मूल खबर। आज बसन्त पञ्चमी अर्थात् श्री पञ्चमी पर्व विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइँदै आजकै दिन बालबालिकालाई अक्षरारम्भ गराइने। द्वन्द्वकालका घटना समाधानका लागि बनाइएका दुई आयोग सङ्कटमा 2 वर्षे म्याद सकिने लाग्दा पनि संशोधनका लागि पठाइएको ऐन पारित भएन। रिक्त रहेका देशमा तत्काल राजदूत नियुक्त गर्न सरकारलाई संसदीय समितिको निर्देशन। भागबण्डा भन्दा पनि दक्षता र योग्यतालाई प्राथमिकता दिन जोड। युक्रेनको पूर्वी सिमानामा विद्रोहीको आक्रमण। युक्रेनी सेना र विद्रोहीको भिडन्तमा दुवै पक्षसहित थुप्रै सर्वसाधारणको मृत्यु। र इङ्ग्लिस प्रिमियर लिग अन्तर्गत गैरातीको खेलमा लिभरपुल वाटफोर्डसँग 2-1 ले पराजित, लेस्टर सिटीलाई हराउँदै बर्नली विजयी। अब खबरको सिलसिला प्रारम्भ गरौँ बसन्त पञ्चमी सम्बन्धी प्रसङ्गबाट। आज बसन्त पञ्चमी अर्थात् श्री पञ्चमी मुलुकभर आज विद्याकी देवी सरस्वतीको पूजा आराधना गरी मनाइँदैछ। देशभरका सरस्वती मन्दिरहरूमा सरस्वती पूजा गर्नेको बिहानैदेखि घुइँचो लागेको छ। ऋग्वेदका अनुसार विद्याकी देवी सरस्वतीको पूजा गर्नाले सबै प्रकारका ज्ञान, सिद्धि र समृद्धि प्राप्त हुने विश्वास गरिन्छ। आजकै दिनदेखि साना बालबालिकाहरूलाई सरस्वतीको मन्दिरमा लगी अक्षराम्भ गराउने चलन छ। आजको दिनदेखि अक्षराम्भ सिकेमा लेखपढ गर्न जान्ने हुन्छन् भन्ने मान्यता छ। आजको दिन शिक्षक, विद्यार्थी, साहित्यकार, चित्रकार, कलाकार, गायक, नर्तकहरू सबैले आआफ्नो कला साधनाका उपदानहरू कलम, कापी, कुची, वाद्ययन्त्र आदिको पूजा गर्दछन्। सूर्य उत्तरतिर लागि दिन लामो हुने र वसन्त ऋतु प्रारम्भ हुने विश्वासका साथ यस दिनलाई बसन्त पञ्चमीका रूपमा पनि मान्ने गरिन्छ। आजको दिन विवाह, व्रतबन्ध, बेल विवाह जस्ता सामाजिक तथा धार्मिक कार्य गर्न साइत हेर्न पर्दैन भन्ने विश्वास गरिन्छ। यस दिन बालबालिकाहरूलाई शिक्षा प्रारम्भ गराउने र नाक कान छेड्ने गरिन्छ। यस अवसरमा राजधानीको स्वयम्भूस्थित मञ्जुश्री स्मृति चैत्य लगायतका स्थानमा मेला लाग्छ। सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगका पदाधिकारीले नै कानुन संशोधनदेखि स्रोत साधन समेत उपलब्ध नगराएको भन्दै सरकारको आलोचना गरेका छन्। सरकारले हात खुट्टा नै बाँधिदिएका कारण आयोगले प्रभावकारी काम गर्न नसकेको उनीहरूले आरोप लगाएका हुन्।
2071 साल माघ 28मा गठन भएको बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग र गम्भीर मानवाधिकार उल्लङ्घनको छानबिनका लागि गठित सत्य निरूपण तथा मेलमिलाप आयोगको समयावधि सकिन लागेको छ। तर दिएको समयावधिमा आयोगले प्रभावकारी रूपमा काम गर्न सकेको छैन। आयोगले भने कानून संशोधनका साथै सरकारले स्रोत र साधन उपलब्ध नगराएका कारण प्रभावकारी काम गर्न नसकेको गुनासो गरेको छ।
निश्चय रूपमा सरकारको र भनौँ नि अन्य सरकारवालाहरूको चाहिँ सहयोग प्राप्त नभएसम्म चाहिँ भनौँ नि यो आयोगको 5जना सदस्य र आयोगमा कार्यरत हाम्रा चाहिँ विज्ञहरू, विशेषज्ञ मित्रहरू र कर्मचारी मित्रहरूले पार लाग्ने विषय होइन। हाम्रो आयोगको धारणा के छ भन्दाखेरि यो राष्ट्रको चाहिँ साझा समस्या हो र साझा ढङ्गले यसलाई समाधान गर्नुपर्छ।
यता आयोग सम्बन्धी कानूनमा संशोधन गर्न सर्वोच्च अदालतले दिएको आदेश उजुरी छानबिनको समय सकिने बेलासम्म पनि सरकारले कार्यान्वयन नगरेको बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगको आरोप छ। सरकारले समयावधि थप नगरे पनि आफूहरू अन्तर्राष्ट्रिय निकायको सहयोगमा भए पनि पीडितको समस्या सुल्झाउने आयोगको भनाइ छ।
यदि नजाने भनेर निर्णय गर्यो भने पनि हामी एनजिओको मार्फतबाट पनि 75 जिल्लाका पीडितहरूको घर आँगनमा पुगेर हामी यो अब बृहत अनुसन्धान विधिलाई एन्टिमोर्टम डाटा कलेक्सन भन्छौँ, हामी रोक्नबाट कोही पनि चुक्नेवाला छैन।
त्यसो त संयुक्त राष्ट्रसङ्घ र अन्य अन्तर्राष्ट्रिय निकायले कानून संशोधनको कामलाई तीव्र बनाउन सरकारलाई सुझाव दिँदै आएका छन्। सत्य निरूपण तथा मेलमिलाप आयोगमा 10 वर्ष अघि लामो सशस्त्र द्वन्द्वमा भएका गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाका 58,052 थान उजुरी परेका छन् भने बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोगमा 2863वटा उजुरी परेका छन्। अहिलेसम्म यी आयोगले उजुरी सङ्कलनको काम मात्रै गरेका छन्। यी दुवै आयोगको समयावधि आगामी बिहिबारसम्म मात्रै बाँकी रहेको छ। कुनै पनि घटनाको पछाडि आयोग बनाउने तर त्यसले अपेक्षित परिणाम दिन नसक्ने हाम्रो मुलुकको परम्परा नै बनिसकेको छ, जसको अपवाद सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग पनि बन्न सकेन। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्य र प्रभात थापाका साथ सन्तोषी अधिकारी, काठमाडौँ।
व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले रिक्त रहेका मुलुकमा तत्काल राजदूत नियुक्त गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको मंगलबार बसेको बैठकले धेरै देशमा राजदूत नहुँदा नेपालको कूटनीतिक भूमिका कमजोर भएको भन्दै तत्काल नियुक्त गर्न परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको हो। समितिले रिक्त रहेका अवैतनिक वाणिज्य दूत तत्काल पूर्ति गर्न र निष्क्रिय रहेकालाई सक्रिय बनाउन पनि निर्देशन दिएको छ।
रहेकोलाई सक्रिय गराउन, खाली रहेको स्थानमा आवश्यकताको पहिचान गरी नियुक्त गर्न, साथै अवैतनिक वाणिज्य दूत नियुक्त गर्दा अवैतनिक वाणिज्य दूत नियमावली 2039मा तोकिएको मापदण्डको अक्षरश पालन गरी नियुक्त गर्न र नियुक्त भएका अवैतनिक वाणिज्य दूतहरूले गरेका कार्यहरूको प्रत्येक वर्ष वस्तुगत मूल्याङ्कन गरी प्रभावकारी तरिकाले काम गर्न नसक्ने व्यक्तिको कार्यविधि नथप्न तथा देशको आवश्यकताको आधारमा मात्र अवैतनिक वाणिज्य दूत राख्ने वा नराख्ने निर्कुल गर्न नेपाल सरकार परराष्ट्र मन्त्रालयलाई निर्देशन दिने।
समितिले वस्तुगत मूल्याङ्कन गरी प्रभावकारी काम गर्न नसक्ने अवैतनिक वाणिज्य दूतको कार्य अवधि नथप्न पनि सरकारलाई भनेको छ। बैठकमा उपस्थित परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले रिक्त रहेका मुलुकमा चाँडै राजदूत नियुक्त गर्ने प्रतिबद्धता जनाए।
मैले भनिहालेँ, यो ढिला भएकै हो, अब ढिलाइ हुँदैन, एनी टाइम यसको चाहिँ टुङ्गो चाहिँ लाग्छ। र मैले भनेको छु, यसमा चाहिँ हाम्रा चाहिँ देशको चाहिँ प्रतिष्ठाको विषय हो हाम्रो राजदूत भनेको, त्यो हिसाबले चाहिँ हामीले चाहिँ पठाउनु पर्छ।
बैठकमा समितिका सदस्यले राजनीतिक भागबण्डा भन्दा पनि दक्षता र योग्यताका आधारमा राजदूत चयन गर्न मन्त्रालयलाई सुझाव पनि दिएका थिए। Qatar, Saudi Arabia, Oman, Bahrain, United Arab Emirates लगायत 12 देशमा अहिले राजदूत छैनन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। सरकारले काठमाडौँ उपत्यकामा गुड्ने साना सवारी साधन हटाउने योजनालाई फेरि प्राथमिकता दिएको छ। सवारी साधनको चाप बढे पनि त्यस अनुरूप सडकको विस्तार र स्तरोन्नति हुन नसकेपछि सरकारले साना हटाएर ठूला सवारी साधन सञ्चालनलाई प्राथमिकता दिन लागेको हो।
राजधानीमा सवारी जामको समस्या बढ्दै गएपछि यातायात व्यवस्था विभागले साना गाडी, टेम्पो, माइक्रो र मिनी बसलाई हटाउने तयारी गरेको हो। साना गाडीलाई हटाएर विभागले ती ठाउँमा ठूला बस चलाउने तयारी गरेको छ। पहिलो चरणमा राजधानीको नयाँ बस पार्कबाट रत्नपार्क हुँदै सिनामङ्गलसम्मको रुटमा ठूला अत्याधुनिक बस सञ्चालनको तयारी अन्तिम चरणमा पुगेको विभागले जनाएको छ।
यातायात व्यवस्था विभागले काठमाडौँको गङ्गबुदेखि सिनामङ्गलसम्मको एउटा पाइलटिङ रुटलाई छनौट गरेर त्यहाँ सञ्चालित साना टेम्पो र माइक्रो बसहरूलाई कम्पनीको मोडलमा दर्ता गर्ने र कम्पनीको मोडलमा दर्ता गरिसकेपछि ती सवारी साधनहरूको सट्टामा ठुलो बस सञ्चालन गरेमा सवारीको धनीहरूलाई 80% सम्म सहुलियत ब्याजदरमा ऋण एसियाली विकास ब्याङ्कको सहयोगमा सञ्चालित काठमाडौँ उपत्यका दिगो सहरी यातायात आयोजनाले दिने र यो रुटमा पाइलोटिङको रूपमा ठुला सवारी साधन सञ्चालन गरेर हेर्ने, हेरिसकेपछि यो प्रभावकारी भयो भने अन्य रुटमा पनि विस्तार गर्ने योजनामा हामी छौँ।
परीक्षणको क्रममा रत्नपार्क हुँदै सिनामङ्गल रुटमा चल्ने 45वटा टेम्पो र माइक्रो हटाएर 17वटा ठूला बस सञ्चालन गर्न लागि हो। सो रुटमा टेम्पो र माइक्रोबस धनीलाई 15 देखि 80% सम्म सहुलियत ऋण दिएर ठूला बस चलाउन लागि हो। यो परीक्षणले सार्थकता पाए काठमाडौँ उपत्यकामा चल्ने 10,000 साना गाडीको ठाउँमा 3,000 ठूला बस ल्याउने यातायात व्यवस्था विभागको तयारी छ।
ऋण अत्यन्तै सहुलियतपूर्ण हुन्छ। यसबाट प्राप्त हुने, सानोबाट प्राप्त हुने फाइदाभन्दा ठुलोबाट प्राप्त हुने फाइदा उहाँको लागि पनि हितकर हुन्छ। आम यात्रुको लागि सानो गाडीमा कोचिएर हिँड्नुभन्दा ठुलो गाडीमा हिँड्न सहज हुन्छ र हामी व्यवस्थापन गर्ने निकायलाई पनि सानो सवारी साधनभन्दा ठुलो सवारी साधन सञ्चालन गरेपछि व्यवस्थापन गर्न पनि सहज हुन्छ। त्यसैले यो निर्णय सबैको हितमा छ र यसको सफलता सँगसँगै अन्यत्रको रुटमा पनि हामी यो कार्यक्रमलाई विस्तार गर्न सक्छौँ। अहिले पाइलोटिङको रूपमा हामी पहिला यो रुटमा हेर्छौँ र यसको सफलताले आगामी सफलताका कथाहरू कोर्छ।
उपत्यकामा सवारी साधनको अत्यधिक चाप बढेपछि धेरै यात्रु ओसार्न सक्ने ठूला सवारी साधन सञ्चालन गरी टेम्पो, माइक्रोबस, मिनी बस लगायत साना सवारी साधनलाई विस्थापन गर्ने सरकारको तयारी छ। साना गाडी हटे पनि ती रुटमा अत्याधुनिक सुविधा सम्पन्न केही ट्याक्सी भने सञ्चालन हुनेछन्। करिब एक वर्षको समय अवधिमा 50% सवारी साधन विस्थापित गरिने अनुमान विभागले गरेको छ। राजधानीका सडकहरूमा सडक क्षमताभन्दा झन्डै दोब्बर सवारी साधन गुड्ने गरेका छन्, जसका कारण दिन प्रतिदिन ट्राफिक जामको समस्या बढ्दै गएको छ। यसबाट सर्वसाधारण पनि आजित बनेका छन्। यसलाई मध्यनजर गर्दै यातायात व्यवस्था विभागले केही रुटमा साना गाडीहरू, टेम्पो, माइक्रोबस, मिनी बसलाई हटाएर ठुला गाडीहरू ल्याउने तयारी समेत गरेको छ। एभेन्युज खबरका लागि क्यामेरामा उमा कार्कीका साथ किशोर चौधरी, काठमाडौँ।
गुल्मीको अर्बेनीमा अन्तर्जातीय प्रेम सम्बन्ध भएको खुलेपछि गाउँ निकाला गरिएका लालबहादुर सुनार र सावित्रा न्यौपानेलाई ससम्मान गाउँ फर्काइएको छ। अधिकारकर्मी र स्थानीयको पहलमा बाजागाजा सहित उनीहरूको विवाह समेत गराइएको छ।
यसअघि गाउँ निकाला गर्नेहरूलाई नै जन्ती बनाएर बाजा गाजाका साथ लालबहादुर सुनुवारले शनिबार सावित्रा नेउपानेलाई बेहुली बनाएर घर भित्र्याएका हुन्। प्रमुख जिल्ला अधिकारी र अधिकारकर्मी समेतको सहभागितामा पहिले अभद्र व्यवहार गरिएको स्थानदेखि गाविस भवनसम्मै माला लगाइदिएर बाजा गाजा सहित जोडीलाई पुनर्स्थापना गरिएको हो। गाविस भवनमा स्थानीय दलित साझा मञ्चको आयोजनामा भएको पुनर्स्थापित कार्यक्रममा दम्पतिलाई प्रजीय ढुङ्गाना सहित अधिकार कर्मीले दोसल्ला ओढाएर सम्मान पनि गरे। पुनर्स्थापना कार्यक्रममा सहभागीले अभद्र व्यवहार गर्दै धपाउने समाजले घर समेत बनाइदिएर सम्मानसहित पुनर्स्थापित गरेर सामाजिक न्याय दिलाएको बताए।
समाजमा समानता, सहअस्तित्व र चाहिँ हाम्रो चाहिँ सोसल हार्मोनी, सहिष्णुता कायम रहन्छ। आज अर्बेनीवासीहरूले त्यो सहिष्णुता देखाउनु भएको छ।
पुनर्स्थापना अघि गाउँ निकालिएसँगै भत्काइएको उनीहरूको घर पनि स्थानीय समुदायबाट निर्माण गरिएको छ। खरको छानोको पुरानो घरको ठाउँमा दुई कोठा शौचालय सहितको नयाँ घर समेत सहयोगीले बनाइदिएका छन्। गाउँमा बस्न नदी निकाला गर्नेहरूकै अगुवाईमा पुनर्स्थापित हुन पाएपछि जोडीले समेत खुसी व्यक्त गरेको छ। जोडी गाउँमा पुनर्स्थापित भए पनि यसअघि गाउँ निकाला गर्ने कार्यक्रममा अग्रसरता लिने भतिजा चिन्तामणि नेउपाने र गाविस सहायक झबिलाल नेउपाने फरारको सूचीमा छन्। गाउँबाटै धपाइएका दुईजना 5 दिन जंगलको ओडारमा बसेर अधिकार खोज्दै सदरमुकाम पुगेका थिए। अन्तर्जातीय भएकै कारण गाउँ निकाला गरिएको खबर सार्वजनिक भएपछि राष्ट्रिय दलित अधिकार आयोग र जिल्लाका अधिकार कर्मी लगायतले समाजमा पुनर्स्थापित गर्न र दोषीलाई कारबाहीको माग गर्दै आएका थिए। जनार्दन घिमिरे, गुल्मी।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय खबर। युक्रेनको पूर्वी सिमानामा रहेको नगर अवडियिभकामा युक्रेनी सेना र रुस समर्थक लडाकु बीच भिडन्त भएको छ। पृथकतावादीहरूले नियन्त्रण गरेको क्षेत्रको छेउमा रहेको अवडियिभकामाथि विद्रोहीहरूले आक्रमण गरेपछि भिडन्त सुरु भएको हो। भिडन्तमा दुवै पक्षले थुप्रैको मृत्यु भएको बताएका छन्। दुवै पक्षमा सर्वसाधारणको पनि मृत्यु भए पनि संख्या भने स्पष्ट भएको छैन। एभेन्युज 87 मा खबरको क्रम अहिलेलाई यति नै। यसपछि कार्यक्रम व्यक्ति विषय र विशेषका साथमा उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला।